प्रकाश पुनज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो गाइजहरू, हेर्नुहोस्, नमस्ते छ है सम्पूर्णलाई।
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले दार्चुला 9 बनौ पार्टी अध्यक्ष टिकाराम पूर्जाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो युट्युब च्यानलमा आज चाहिँ स्कुलमा आएको अनि
त्यसै गरी समाजसेवी आदरणीय सुजन गर्बुजाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बनाउको युवा क्लबहरूले चाहिँ नानी बाबुहरूलाई ड्रेस उपलब्ध गराउनु भएको थियो।
त्यसै गरी समाजसेवी टिकाबहादुर फकानीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्लब बनाउ युवा क्लब
त्यसै गरी समाजसेवी हिरा गर्बुजाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यूहरूले अनि आज चाहिँ विद्यार्थीलाई ड्रेस वितरण गर्न लागेको गाइजहरू हेर्नुहोस्।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि समाजसेवी टुङ प्रसाद पूर्जाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमलाई विभिन्न ठाउँहरूमा चिनाउनको लागि बनाउनुभएका राजसंस्थाका प्रतिनिधि लक्ष्मण सापकोटाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस्, हेर्न सक्नुहुन्छ गाइजहरू।
कृपया गाई तल आइदिनु होला। त्यसै गरी गोर्खापत्रका प्रतिनिधि गर्दै आउनुभएका गणेश पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्ची ल्याउ रे, कुर्ची कुर्ची।
उहाँहरूलाई बनाउन पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण मेला टिम, त्यसै गरी सम्पूर्ण बनाउ गाउँको तर्फबाट हार्दिक हार्दिक स्वागत छ।
ऊ पर छ। नमस्ते नमस्ते। यहाँ चाहिँ आफ्नो स्कुलमा ड्रेस वितरण गर्न लागेको छ गाइजहरू। गाइजहरू हेर्नुहोस् गाइजहरू।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिन म हाम्रो 2568औँ बौद्ध जयन्ती मेला 2081को सम्पूर्ण समिति टिमलाई म अनुरोध गर्न चाहन्छु। म लस्करै नाम भन्न चाहन्छु। अध्यक्ष हुनुहुन्छ राजकुमार पुन हुनुहुन्छ, हाम्रो आजको कार्यक्रमको सभाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि फेरि पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ रमेश भुजेल, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ चानमाया चोचाङ्गे दिदी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो बनाउको स्कुल हेर्न सक्नुहुन्छ गाइजहरू।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि समाजसेवी आदरणीय प्यारो दाई देवबहादुर गर्बुजाज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले चाहिँ भिडियो गर्दैछु।
त्यसै गरी
मेरो युट्युब च्यानलमा चाहिँ आज
सहसचिव कुशल फकानी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यहरू हुनुहुन्छ, त्यसै गरी दागमाया पूर्जाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ है गाइजहरू।
त्यसै गरी देवी चोचाङ्गीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज बनाउमा चाहिँ के हो?
त्यसै गरी बनाउ माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, तपाईँहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण आजका कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, तपाईँहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्छौ र बस्छौ। हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ ड्रेस वितरण गरेको रे।
त्यसै गरी फेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु।
बनौ माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य मुना गोर्खालीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्छौ बस्छौ, ले बस्छौ, ले बस्छ, ले ले ले।
अब केही समय अतिथि आसन ग्रहणलाई थाती राख्दै 2568 बुद्ध जयन्ती मेलाको सम्पूर्ण आयव्यय लगत्तै बनौँ युवा क्लबले गर्न लागिरहेको कार्यहरू म फेरि एकपटक भन्न गइरहेको छु।
यो
एक वर्षको लागि आउने जाने विद्यार्थीहरूको लागि केही सहज हुन्छ कि भनेर हामीले नगद रु 3 लाख छुट्याएको छौँ। त्यसै गरी बनौ आमा समूहको लागि नगद रु 50,000, त्यसै गरी विद्यार्थीहरूको लागि हाम्रो 145 जना जति हुनुहुन्छ होला हाम्रो बनौ माध्यमिक विद्यालयमा विद्यार्थीहरू, उहाँहरूको लागि हामीले स्पोर्ट ड्रेस 1,30,000 बराबरको स्पोर्ट ड्रेस आज हस्तान्तरण गर्दैछौँ। अब केही समय आसन ग्रहणलाई थाती राख्दै
हेर्न सक्नुहुन्छ साथीहरू, बनाउमा आज नानी बाबुहरूलाई युवा क्लब बनौ युवा क्लब
आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनुको लागि बनौ युवा क्लबका अध्यक्ष राजकुमार पुन्ज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
बनौ युवा क्लबले चाहिँ यस्तो गर्नु सहयोग गर्नुभएको छ। कहाँ छ भगवान? हिँड हिँड, भगवान हेर्न जाने, आऊ हिँड। तपाईँहरूले चाहिँ भगवान बुद्ध हेर्छन् रे।
धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक भाइलाई। त्यसै गरी आसन ग्रहण गरेर बस्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ।
खोलिदिन्न।
त्यसै गरी आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण शिक्षक शिक्षिकाज्यू गरी अभिभावकज्यूहरू, त्यसै गरी
भगवान बुद्ध हेर्न सक्नुहुन्छ। बुद्ध जयन्ती मेला बनाउको बुद्ध जयन्ती मेला।
सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर। वाउ, दामी छ, दामी दामी दामी। बनाउको स्कुल चाहिँ दामी छ, दामी। गाइजहरू हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल चाहिँ खतरा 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 सिन छ। जाने होइन क्या, लोटिन्छ। आऊ जाने होइन, ऊ सरहरूले काया गर्नुहुन्छ। यहाँ खेल्ने, यहाँ हिलो छ, यहाँ हिलो हिलो। यो चाहिँ हिलो छ, हिलो हिलो हिलो। आऊ यहाँ। हेर्न सक्नुहुन्छ गाइजहरू, बनाउको यो जलजला 9 बनौ पर्वत जिल्ला धौलागिरी अञ्चलको चाहिँ आज चाहिँ युवा क्लबले राम्रो काम गर्नुभएको छ।
धेरै धेरै धन्यवाद छ
उहाँहरूले चाहिँ ड्रेस वितरण गर्नु लाउनु भएको छ।
बनौँ युवा क्लबका अध्यक्ष राजकुमार पुन्ज्यूलाई, उहाँले स्वागत मन्तव्य
यहाँको युवा क्लबले चाहिँ राम्रो गर्नुभएको छ।
लिएर गइसक्नु भएको छ।
यो गिरान चाहिँ युवा क्लबले बनाएको हो।
अब फेरि आफ्नो भनाइहरू राखिदिनुको लागि
अनि यो चाहिँ बास्केटबल खेल्ने,
टिका फकामी दाई, समाजसेवी टिका बहादुर फकामी दाई हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ बास्केटबल खेल्ने नि युवा क्लबले हाल्नुभयो।
उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै राम्रो गर्नुभएको छ अहिलेको युवा क्लबको अध्यक्षज्यूले चाहिँ राम्रो प्रगति गर्नुभएको छ।
हामीले कार्यक्रमलाई निकै नै छुट्याउने प्रयास गर्दैछौँ।
यो बनाउ स्कुल हेर्न सक्नुहुन्छ। यो गेट
धन्यवाद हाम्रो सञ्चालक भाइलाई। अब टाइमको चाहिँ एकदम मध्यनजर गर्दै गर्दाखेरि नबोलौँ कि भन्ने लागिरहेको थियो, तर चाहिँ दुई चार शब्द राख्न दिएकोमा धेरै धेरै धन्यवाद। 2568औँ बुद्ध जयन्तीको मेला जुन आयोजना गरेको थियो यो बनौ यो क्लबले, त्यो क्लबबाट जे जति भयो त्यो चाहिँ आयव्ययहरू तपाईँहरूको माझमा चाहिँ देखाइएको थियो। अनि म धेरै बोल्न पनि चाहन्न, सबैलाई चाहिँ म एक एक गरेर चाहिँ धन्यवाद दिन पनि चाहन्न, किन भन्दाखेरि बोलेर भन्दा गरेर देखाउनु पर्छ भन्ने चाहिँ पक्षमा चाहिँ भएको मान्छे पनि म पनि एक हो। हामीले अब छिट्टै जो आयव्यय देखाउँदाखेरि हामीले एउटा मिडिया गरेका थियौँ, त्यो मिडियामा चाहिँ साँच्चै हामी पुग्छौँ पुग्दैनौँ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, तर आज पुगेको मलाई महसुस भएको छ।
हिलोमा नखेला, हिलोमा नखेला छोरी, हिलोमा।
धेरै धेरै धन्यवाद दिन्छु। आउँदो दिनहरूमा पनि जसरी चाहिँ यसरी यो कार्यक्रम सञ्चालन गरियो, जुन बुद्ध जयन्तीको मेला चाहिँ सफल पारियो, त्योबाट आएको प्रतिफल स्वरूप आज हामीले यत्रो चाहिँ भाइ बहिनीहरूलाई जुन यहाँनिर देख्न सक्नुहुन्छ, आज हामीले यसले चाहिँ स्वागत गर्छौँ भाइ बहिनीहरूलाई।
छि लाउ के चप्पल, लाउ छिटो ल जाऊँ। म त बाबामा जान्छु, बाबाले मलाई मिठाई ल्याइदिनु पर्छ अरे। जाऊँ छिटो छिटो धेरै लाउ के
भोलिको दिनमा पनि योभन्दा अझै ठुलो ठुलो कार्यक्रमहरूले पनि तपाईँलाई स्वागत गर्न पाउनेछौँ, त्यो कोसिस गर्नेछौँ।
छिटो लाउ छिटो लौ ल लौ ल ल
हामी सबै चाहिँ मिलेर चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ भन्ने धेरै विश्वास राखेको छु।
ल ल ल ल।
हुनसक्छ तपाईँहरूबाट अलिकति छुट्टै तरिकाले चाहिँ बसेको कारणले गर्दाखेरि हर दिन हर रात तपाईँहरूसँग जोडिन पाएको छैन, तर पनि आशा गर्छु आउँदो दिनहरूमा पनि जोडिन पाउनेछु जस्तो लाग्छ।
हेर त तिम्रो ड्रेस अझै अच्छा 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 अच्छा।
त्यस कारणले गर्दाखेरि सबैलाई विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग पढ्ने एउटा सुझाव दिन चाहन्छु।
ल चप्पल ल यो ल ल छिटो।
हिजो हामीले नपढेको कारणले गर्दाखेरि हामीले धेरै दुःख पाइयो। अब आउँदो दिनमा तपाईँहरू चाहिँ धेरै धेरै राम्रो तरिकाले पढेर जसरी यो यति बेलाको एसएससीको चाहिँ रिजल्ट आएको एउटा गर्व मान्नुपर्छ, त्यसरी नै चाहिँ भाइ बहिनीहरूले पनि एकदम राम्रोसँग पढिदिनु होला। अनि आउँदो दिनमा तपाईँहरूको भविष्यको लागि आउँदो दिनहरूमा हाम्रो चाहिँ वडाबाट पनि हाम्रो गौसर हुनुहुन्छ, उहाँले पनि ठुलो चाहिँ व्यवस्था गर्नुहुन्छ होला भन्ने जस्तो मलाई चाहिँ लागिरहेको छ।
यो चाहिँ पोल यो बास्केटबल खेल्ने चाहिँ यहाँका युवा क्लबले हामी सहयोग गर्नुभएको।
किन भन्दाखेरि यो फर्स्ट टाइमको कामले उहाँलाई पनि एउटा छुन्छ होला, उहाँको मनलाई छुन्छ। पक्कै पनि बच्चाहरूको लागि यहाँ खेल्ने व्यवस्थाहरू पनि चाहिँ कमी भइरहेको छ।
अनि स्कुललाई नि 1 केजीदेखि 10सम्मकोलाई आज ड्रेस वितरण सहयोग गर्नुभएको यहाँका युवा क्लब, धौलागिरी अञ्चल, पर्वत जिल्ला,
गौसरले पक्कै पनि यो कुरालाई चाहिँ मध्यनजर गर्नुहुन्छ होला भन्ने विश्वास राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्ते।
धन्यवाद छ समाजसेवी दाई टिकाबहादुर फकामी दाईलाई।
बनौ गाउँ, जलजला 9 बनौ।
उहाँले एकदमै अमूल्य भनाइहरू पस्किएर गइसक्नु भएको छ। पक्कै पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले उहाँको भनाइहरूलाई पक्कै पनि फलो गर्नुहुनेछ। उहाँले एकदमै राम्रो कुराहरू भनेर गइसक्नु भएको छ। अब फेरि जलजला 9 बनौ माध्यमिक विद्यालयको सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै केही कुराहरू हाम्रो एकजना गेनिसा पूर्जा बहिनी आफ्नो भनाइहरू राख्छु भन्नुभएको छ।
नहेला के पानीमा।
उहाँलाई कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यो सानो उमेरमा पनि यति ठुलो जोस देख्दा हामी खुसी छौँ। धेरै धेरै धन्यवाद छ गेनिसा पूर्जाज्यूलाई। उहाँले केही कुराहरू राख्दै हुनुहुन्छ, कृपया सम्पूर्णले ध्यान दिएर सुनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, यस विद्यालयका सम्पूर्ण शिक्षक तथा शिक्षिका र मेरा प्यारा भाइ भाइहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्ते। र आजको यस कार्यक्रममा बनौ युवा क्लबले हाम्रो यस विद्यालयका लागि, विद्यालयका विद्यार्थीहरूका लागि हाम्रो स्पोर्ट ड्रेस हस्तान्तरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हामी सम्पूर्ण विद्यार्थीहरू अझै पनि यसरी नै सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
धन्यवाद छ विद्यार्थी बहिनी गेनिसा पूर्जाज्यूलाई। उहाँले छोटो भए पनि एकदमै मिठो भनाइ पस्किएर गइसक्नु भएको छ। विशेष विशेष धन्यवाद छ गेनिसा पूर्जाज्यूलाई। अब भने म